जय मसीह। फेरि पनि आजको यो साँझ, यो रातको समयमा सम्पूर्ण देश विदेशमा रहनुभएका हाम्रा प्रभुका जनहरू सबैलाई जय मसीह, क्रिस्चियन न्यानो अभिवादन भन्न चाहन्छु। र आजको साँझ हामी यो अभिमान र घमण्ड भन्ने विषयमा केही कुरा हामी चर्चा गर्न लागिराखेका छौँ। हामी मानिस कुनै न कुनै समयमा अभिमान र घमण्डी बनेर जिरहेका हुन्छौँ। अभिमान र घमण्डले मानिसको जीवनमा हानि र नोक्सानी बाहेक अरू केही गर्दैन। घमण्ड र अभिमानले मानिसको जीवनमा भएको सम्बन्धमा तनावको सिर्जना गर्दछ, तनावको सिर्जना हुँदछन्। संसारमा युद्धको कुरा अनि यो झगडाको कुरा, अनेकताको कुरा, बेमिलाप र वाद विवाद अभिमान र घमण्डले नै भएका छन्। सर्वनाशको अघि अभिमान र पतन, पतनको अघि घमण्ड आउने कुरा बाइबलमा उल्लेख गरिएको छ। र हितोपदेशको 16:18मा यसरी बताइएको छ, सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँदछ। र हितोपदेशको लेखक भन्दछन् कि सर्वनाश आउन अघि अभिमान र पतनको अघि चाहिँ घमण्ड आउँदछ। यदि हामीमा अभिमान र घमण्ड आउँदछ भने हामीले आफूलाई प्रभुमा जाँचबुझ गरेर उहाँको अनुग्रहको छारी मुनि आउनु जरुरी छ। के हाम्रो जीवनमा अभिमान र घमण्ड आउँदैन त? निश्चय पनि हामी सबैलाई अभिमान र घमण्ड आउँदछ। आजको यो सन्देश अभिमान र घमण्डको विषयमा छ। यो अभिमान र घमण्ड भनेको के हो त? अभिमान र घमण्ड भनेको परमेश्वर बिना आफै म स्वतन्त्र भएर जिउँछु भन्ने व्यवहार हो। परमेश्वर भन्दा ठूलो हुने विचारमा आफू खुसी जे मन लाग्यो त्यही गर्न मन लाग्ने कुरा हो। जब मानिस परमेश्वरको मार्ग छोडेर आफू खुसी गर्न थाल्दछ तब सर्वनाश र पतनको कुरा आउँदछ। परमेश्वरको भलाइ र असल कुरालाई बुझ्न नसक्नु भनेको पतनको बाटोमा उन्मुख हुनु हो। पाप र अन्धकारको दासत्वमा पर्नु हो। अभिमान घमण्ड भनेको परमेश्वरमा अधन्यवादीको आत्मा हुनु पनि हो। र अर्को शब्दमा भन्दाखेरि यो कृतज्ञ नबन्ने आत्मा पनि हो। र अभिमानी र घमण्डी मानिसले जहिले पनि गुण देख्न सक्दैन। यो जहिले पनि बैगुनी हुन्छ। उसले जति आशिष पाए पनि, चङ्गाई छुटकारा पाए पनि परमेश्वरले गर्नुभएको कामप्रति कृतज्ञता जाहेर गर्न सक्दैन। अधन्यवादीको आत्मा बोकेर हिँडिरहेको हुन्छ। यस्तो अवस्था हुनु भनेको सर्वनाश र पतनको मार्गतिर लम्कनु हो। आफूलाई अरूभन्दा उच्च तरिकाले हेर्नु, अरूभन्दा आफूलाई उचाल्नु अभिमान र घमण्ड चिन्ह हो। घमण्डले जहिले पनि परमेश्वर भन्दा पनि आफूलाई ठूलो अनि शक्तिशाली सम्झन्छ। सबै कुरा जान्ने, बुझ्ने र ऊ जस्तो त अरू कोही पनि छैनन् भन्ने विचार गर्दछ। अरू कसैको सल्लाह, उपदेश, अर्ती सुन्नलाई इन्कार गर्ने, परमेश्वरको वचनको सल्लाहलाई बेवास्ता गर्नु र अभिमान र घमण्डको चरम अवस्था पनि हो। यस्तो अवस्थाले मानिसलाई पतनमा लैजान्छ, मानिसलाई सर्वनाशमा लैजान्छ। अभिमानी र घमण्डी मानिस जब उसको गल्तीमा उसलाई सुधार गर्ने समय आउँदा ऊ रिसाउँछ। सुधार गर्नलाई भनिएको कुरामा ऊ रिसाउँछ। उसले आफ्नो गल्तीलाई कहिले पनि स्वीकार गर्दैन। उसले उसको गल्ती अनि उसको कमजोरीहरूमा गरिएको सुधारमा खासै चासो दिँदैन। उसले गल्ती गरेको अनि कमजोरीहरूमा पनि ठिकै गरेको कुरा जिद्दी गर्दछ। यस्तो अवस्था आउनु, यस्तो आत्मिक अवस्था आउनु, सर्वनाश आउनु अनि पतनको बाटोतिर लागेको अवस्था हो। त्यसकारण यदि हामीमा यस्तो प्रकारको अवस्था छ भने बेलैमा आफूलाई सुधार गर्नु आवश्यक हुँदछ। अभिमानी र घमण्डी मानिसको जीवनमा परमेश्वरले गर्नुभएको सबै कामप्रति कृतज्ञताको आत्मा हुँदैन, धन्यवादीको आत्मा हुँदैन। अरूको प्रशंसा र महिमा खोज्ने काम गर्दछ र यस्तो व्यक्तिको जीवनमा धन्यवादीको आत्मा हुँदैन। अभिमानी र घमण्डीको परमेश्वरले जहिले पनि घृणा गर्नुहुन्छ। अभिमानी र घमण्डीको परमेश्वरले विरोध गर्नुहुन्छ। अभिमानी र घमण्डी आत्माले परमेश्वरको महिमा ल्याउँदैन। अभिमान र घमण्डले सम्बन्ध अनि परिवार मानिसको जीवनमा बर्बादी ल्याउँदछ। अभिमानले मानिसको जीवनमा बर्बादी ल्याउँदछ। उसको सम्बन्धमा, उसको परिवारमा, सबै क्षेत्रतिर यसले बर्बादी ल्याउन सक्दछ। त्यसै कारण अभिमान र घमण्डले नै त समाजलाई विभाजनमा पुर्याउँदछ। अभिमान र घमण्डको कारण संसारमा ठूला ठूला युद्धहरू हुन्छन्, ठूला ठूला लडाईँहरू हुन्छन् र ठूला ठूला युद्ध र लडाईँ भएका पनि छन्। सम्बन्ध विच्छेदका कुराहरू, वाद विवादका कुराहरू अभिमान र घमण्डको कारण हुँदछन्। आज धेरै परिवारहरूमा, श्रीमान श्रीमतीहरूमा, परिवारको सदस्यहरू बीचमा विभाजन आउनु, सम्बन्ध विच्छेद आउनु, समस्या आउनु, यो घमण्ड र अभिमान एउटा कारक तत्त्व हुन्। अभिमान र घमण्डै कारण सम्बन्धमा समस्याहरू आइराखेका छन्। अभिमानी र घमण्डी मानिसले आदरको साटो अनादरको कुराहरू मात्र ल्याइराखेका हुन्छन्, दुष्टता ल्याइरहेका हुन्छन्। अभिमान र घमण्डले सर्वनाश र पतन ल्याउँदछन्। अभिमान र घमण्डले जहिले पनि समस्याका कुराहरू सिर्जना गरिराखेका हुन्छन्। यसले राष्ट्रिय, घरेलु, आर्थिक, भावनात्मक, आत्मिक पतन र सर्वनाशका कुराहरू ल्याउँदछन्। थुप्रै क्षेत्रमा समस्या ल्याउँदछन्। राष्ट्रिय समस्या ल्याउँदछन्, घरेलु समस्या ल्याउँदछन्, आर्थिक समस्या ल्याउँदछन्, भावनात्मक समस्या ल्याउँदछन्, आत्मिक समस्या ल्याउँदछन्। यो सबै कुराको कारक तत्त्व चाहिँ घमण्ड र अभिमानको कारण नै हो। र अभिमान र घमण्ड यस्तो पाप हो जसले अरू पापभन्दा धेरै मानिसहरूलाई पतनमा लैजान्छ। घर परिवार सम्बन्धदेखि लिएर हरेक क्षेत्रमा यो अभिमान र घमण्डको पापले प्रभावित तुलाएको छ। अभिमान र घमण्डले जहिले पनि अरूको कुरा सुन्दैन। उसले जहिले पनि मेरो गोरुको 12 टक्का भने जस्तै उसैको कुरा मात्रै सही हो भनेर भन्दछ। उसले आफ्नो कमजोरीको स्वीकार गर्दैन, अरू मानिसबाट सिक्न चाहँदैन, सल्लाह र सुझाव अरू मानिसबाट लिन चाहँदैन। आज मानिसहरू यो अभिमान र घमण्डको पापबाट आत्मिक रूपमा सुक्खा बनिरहेका छन्। परमेश्वरले घमण्डी मानिसहरूको घृणा गर्नुहुन्छ अनि अभिमानी मानिसहरूको विरोध गर्नुहुन्छ भनेर धर्मशास्त्रले बताउँदछ। अभिमानी र घमण्डी आत्माले अरूको अधीनमा बस्न चाहँदैन। ऊ आफू खुसी जिउन चाहन्छ, परमेश्वरको वचनको दायरामा जिउन चाहँदैन। यसरी अभिमान र घमण्डले परमेश्वरबाट मानिसलाई अलग गर्दछ, परमेश्वरबाट मानिसलाई टाढा तुलाउँदछ। अनि घमण्ड र अभिमानले मानिस मानिस बीचको सम्बन्धमा पनि समस्या ल्याउँदछ। लुसिफर पनि घमण्ड र अभिमानको कारण स्वर्गबाट पतन भयो। समाजमा बेमेलका कुराहरू, दुष्ट के अरे दुःख कष्ट ल्याउने कुरा पनि घमण्ड र अनि अभिमान नै एउटा कारक तत्त्व हो। यसले एउटा अनादर र यसले घमण्ड र यो अभिमानले जहिले पनि अनादरको कुरा ल्याउँदछ अनि यसले लाजको कुरा ल्याउँदछ। मानिसको जीवनमा अनादर अनि बेइज्जतको कुराहरू ल्याउँदछ। यसले मानिसलाई निचतामा पुर्याउने काम गर्दछ। लुसिफर जो स्वर्गमा प्रमुख एउटा स्वर्गदूत थियो, उसले पनि म परमेश्वरभन्दा ठुलो हुन्छु, म परमेश्वरको पर्वतमा विराजमान हुन्छु अनि भन्ने एउटा अभिमान र घमण्डले गर्दा उसको पतन भयो। जब तपाईँ अरूभन्दा म राम्रो, असल, परमेश्वरभन्दा पनि म जान्नेछु भन्ने अवस्था आयो भने यो चाहिँ अभिमान अनि घमण्डको कुरा हो। हामी सबैजना अभिमान र घमण्डले प्रभावित छौँ। कुनै न कुनै कुरामा हामी अभिमान गर्छौँ होला, कुनै न कुनै कुरामा हामी घमण्ड गर्छौँ होला। अभिमानी र घमण्डीको मानिसले चाहिँ अरूको कुरा सुन्दैन। अभिमानी र घमण्डी मानिसले परमेश्वरको कुरा पनि सुन्दैन। उसले आफू खुसी जे मन लाग्यो त्यही गर्दछ, असल र खराब कुरा छुट्याउँदैन। यस्तो अवस्था चाहिँ पतनको संकेत हो। सर्वनाश आउनु अघि, पतन हुनु अघि परमेश्वरमा हामी नम्रताको जीवन जिउन प्रयत्न गर्नु आवश्यक छ। प्रियहरू, कैनको घमण्डले उसलाई पतनको बाटोमा डोरायो। एसावको अभिमान र घमण्डले उसले आफ्नो आशिष गुमायो। जीवनभरि खोजेर पनि त्यो उसले पाएन। इजरायलीहरूको अभिमान र घमण्डले पनि गनगनको कारण प्रतिज्ञाको भूमिमा पाएनन्। मरुभूमिमा नै उनीहरूको सर्वनाश भयो। पत्रुसले पनि अरूले त येशू तपाईँलाई इन्कार गर्लान्, तर म चाहिँ तपाईँसँग क्रुसमा मर्नु परे तापनि तपाईँसँग मर्नेछु भनेर घमण्ड गरेका थिए। यस्तो आचरणले उसलाई अभिमानी अनि घमण्डी देखाएको थियो। पछि पत्रुसले येशूलाई नै चिन्दिन भनेर पतनको बाटोमा पुगेको थियो। अभिमान र घमण्डले जहिले पनि हानि नोक्सानी ल्याउँदछ। इतिहासमा अभिमानी र घमण्डीहरूको डरलाग्दो पतन र सर्वनाश भएको छ। हामीले परमेश्वरबाट अलग भएर जिउन खोज्नु, परमेश्वरको वचनको सल्लाह र निर्देशलाई व्यवस्था गर्नु निश्चय पनि अभिमान र घमण्डको पतनको मार्गमा जाने संकेत हो। मानिसहरू जातिको घमण्ड गर्दछन्। उनीहरूको आफ्नो पृष्ठभूमिको, उसको इतिहास र जातिको कुरालाई लिएर अभिमान गर्दछन्, घमण्ड गर्दछन्।
Jesus, touch my heart, heal and make whole again.
कतिजनाले आफ्नो ठाउँको घमण्ड गर्दछन्, आफ्नो ओहदा, शिक्षा, धन सम्पत्ति, बलमा घमण्ड गर्दछन्।
Touch my
कतिजना आफ्नो सुन्दरताको अनि आफ्नो मुहारको अनि घमण्ड अभिमान गर्दछन्। त्यसकारण हामीले परमेश्वरमा आफैले आफैलाई जाँचेर हेर्नु असल हुन्छ। हामी प्रभुमा कस्तो छौँ त? अभिमानी र घमण्डी मानिसले अरूहरूको कामको प्रशंसा गर्न सक्दैन। घमण्डी र अभिमानी मानिसको पारिवारिक सम्बन्ध अनि व्यक्तिगत सम्बन्धमा निरन्तर तनाव रहिरहन्छ।
heal and
श्रीमान र श्रीमती बीचको सम्बन्ध, आमा बाबु र बच्चा बीचको सम्बन्ध, साथीभाइहरूको बीचको सम्बन्ध, परमेश्वरसँगको सम्बन्धमा तनाव भइरहेको हुन्छ। अभिमानी र घमण्डी मानिसले आफै बिचराको अवस्थामा पुग्दछ। यस्तो अवस्था अनि यस्तो मानिस अक्सर जीवनमा दुखित भइरहन्छ। अभिमानी र घमण्डी मानिसहरू नेतृत्वपनको अधीनमा रहन सक्दैनन्। अधीनमा रहनु उनीहरूको लागि समस्या बन्दछ। कोरह वंशीहरूले मोसाको अधीनमा बस्न सकेनन्। उनीहरूले भने कि मोसा को हो? मोसा भन्दा हामी जान्दछौँ, मोसा भन्दा असल तरिकाले मानिसलाई सिकाउन हामी जान्दछौँ भनेर भने मोसाको विरुद्धमा उठे। उनीहरूको यो अभिमान र घमण्डको कारण मोसाप्रति विद्रोह गरे। पछि ती अभिमानी र घमण्डी झुन्डहरूलाई परमेश्वरले दण्ड दिनुभयो। उनीहरू सबै जमिन फाटेर निलिए, जमिनमा पुरिएर तिनीहरूको सर्वनाश भएको इतिहास बाइबल धर्मशास्त्रले बताउँदछ। परमेश्वरले बाहिरी नभएर भित्री हृदयको कुरा हेर्नुहुन्छ। हाम्रो हृदय ठिक हुनु आवश्यक हुन्छ।
Jesus, touch my
हाम्रो हृदयमा भएको अभिमान र घमण्डलाई हामीले निकाल्नु पर्दछ।
see my God
अभिमानी र घमण्डी कुराले परमेश्वरको सेवा प्रभावकारी बन्न सक्दैन। परमेश्वरको अभिषेक अनि आशिष पनि रहँदैन।
standing in
अभिमानी र घमण्डी मानिसले जहिले पनि अरूको विरुद्धमा हमला बोल्दछ, जहिले पनि नकारात्मक कुरा गर्छ। उसको मुखबाट प्राय सकारात्मक कुरा बोल्दैन। केही समय अगाडि एकजना प्रभुको जन
touch my heart,
जनसँग जब मेरो भेट भएको थियो, उसले प्रायःजसो अरूको विषयमा नराम्रो कुरा गर्ने अनि उसकै मात्रै विषयमा केन्द्रित भएको कुरोले मलाई चाहिँ असहज असजिलो बनायो।
Help me see.
मैले उहाँलाई सत्य तथ्य बुझेर मात्र यो कुरा गर्न आग्रह गरेँ। पछि उसले त्यो व्यक्तिलाई भेटेर सोद्धा त्यो व्यक्तिले उसप्रति त्यस्तो नराम्रो कुरा भनेको पाइएन। खासै मनगणन्ते र कपोलकल्पित विचारको भरमा उसले आफ्नो अगुवाको विरोध गरिरहेको थियो। हामीले नकारात्मक होइन, सकारात्मक कुराको सोचमा अगाडि बढ्नु पर्दछ। अभिमानी र घमण्डी मानिसले जहिले पनि अरूको निन्दा गर्दछ, अरूको कुरा काट्दछ। यसले गर्दा अनेकता, गुटबन्दी अनि विग्रह ल्याउँदछ। गुटबन्दी जन्माउने, अनेकता ल्याउने, फाटो ल्याउने काम अभिमान र घमण्डले नै हो। अरूको पछाडि कुरा काट्ने,
Jesus, touch my
अरूको कुरा काट्ने, विरोध गर्ने, निन्दा गर्ने काम अभिमान र घमण्डले गर्दछ। प्रार्थना, वचनको कुरामा कमजोर बन्दै जाँदछ। यस्तो अवस्थामा मानिसको एउटा पतनको बाटोमा जानु अनि सर्वनाशको बाटोमा उन्मुख भएको अवस्था हुन्छ। त्यसकारण पतन र सर्वनाशको बाटोमा जानुभन्दा अगाडि अभिमान र घमण्डको हृदय हामी सबैले छोड्नुपर्छ। परमेश्वरसँगको हाम्रो सम्बन्ध बलियो बनाउनुपर्छ। ख्रीष्टको प्रेमले हामीले एकले अर्कालाई प्रेम गर्नुपर्दछ। नम्रतामा हामी जिउन सिक्नु पर्दछ। के आज तपाईँको परमेश्वरसँगको सम्बन्ध समस्याग्रस्त छ कि? के आज तपाईँको परिवारसँगको सम्बन्धमा समस्या छ कि? तपाईँको अगुवा अनि साथीभाइहरू बीचको सम्बन्धमा समस्या छ कि? प्रियहरू, हामीले हाम्रो हृदयको जाँच गर्नु आवश्यक छ। हाम्रो अभिमानी र घमण्डी हृदयलाई त्यागेर नम्रतामा जीवन जिउनु पर्दछ। नम्रताको जीवन धारण गर्नु आवश्यक छ। परमेश्वरले सबैभन्दा घमण्डीहरूको घृणा गर्नुहुन्छ अनि अभिमानीहरूको विरोध गर्नुहुन्छ। हामीले परमेश्वरमा आशिषमय जिउन एउटा जीवन जिउन आवश्यक छ। यसको लागि हाम्रो घमण्ड र अभिमानबाट तपाईँ र म मुक्त हुनै पर्दछ। मानिसहरू विभिन्न कुराको घमण्डले गर्दाखेरि तिनीहरूको जीवनमा समस्याग्रस्त बनिराखेका छन्। हितोपदेश 16:18 भने जस्तै सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँदछ। यदि आज तपाईँको जीवनमा पनि यस्तै घमण्ड र अभिमानको आत्माले सताइराखेको छ भने तपाईँको हृदयको जाँच गर्नुहोस्। परमेश्वरमा तपाईँ नम्रताको जीवन जिउनुहोस्। धन्य नम्र हृदय हुनेहरू, तिनीहरूले पृथ्वीमा राज गर्नेछन् भनेर बताइएको छ। पृथ्वीको अधिकार गर्नेछन् भनेर बताइएको छ। त्यसकारण अभिमान र पतन, अभिमान र यो घमण्डले तपाईँ र मेरो जीवनमा अशान्ति ल्याउँदछ, सम्बन्धमा समस्या ल्याउँदछ, जीवनमा एउटा सङ्घर्षमय वातावरणको सिर्जना गर्दछ। त्यसकारण आज तपाईँ र हामीले हाम्रो हृदयको जाँच गरौँ, परमेश्वरमा नम्रताको जीवन यापन गरौँ र परमेश्वरमा आशिषमय जीवन जिउने प्रयत्न गरौँ। नम्रताको परमेश्वरले जहिले पनि कदर गर्नुहुन्छ, उहाँले अनुग्रह गर्नुहुन्छ, तर घमण्डी र अभिमानी मानिसहरूको उहाँले विरोध गर्नुहुन्छ। हामी जो जति प्रभुका जनहरू छौँ, सबैजनाले परमेश्वरले भन्नुभए अनुसार हामीले नम्रताको जीवन यापन गरौँ र परमेश्वरको नजिक भएर उहाँमा हामी जिउन सकौँ। सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस् र प्रभुको अनुग्रह रहिरहेको होस्। यसो भन्दै गर्दा यहाँबाट म आज तपाईँहरूको समक्षबाट म बिदा हुन चाहन्छु। फेरि अर्को एपिसोडमा फेरि अर्को सन्देश लिएर उपस्थित हुने नै छु। देश विदेशमा रहनुभएका सबैजना प्रभुका जनहरूमा परमेश्वरको आशिष रहिरहेको होस् अनि परमेश्वरले तपाईँको जीवन, परिवार, मण्डलीहरूमा आशिष दिनुभएको होस्। सबैलाई जय मसीह। धन्यवाद।